155मा सोनाम ल्होछार हामीले सबै सम्पूर्ण कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टका सम्पूर्ण तामाङहरू मिलेर हामीले मनाउन गइरहेछौँ है। र यो जुन चाहिँ अब प्राय प्राय के थियो भने हाम्रो यो अब कतिजनाले यो क्वेसन गरिरहेछ कि यो 2558 2588मा जुन चाहिँ सोनाम ल्होछार होइन जुन चाहिँ मनाउँदैछ, सोनाम ल्होछार चाहिँ अब अहिले प्राय प्रायले भर्खर मात्रै त सुरुवात भएको भन्ने कुराहरू छ। तर अब हामी के भन्न चाहन्छौँ भने हाम्रो तामाङको यो सोनाम ल्होछार चाहिँ हाम्रो पहिलादेखि नै भइरहेको थियो र बिचमा जुन प्रकारको हामीले अब षड्यन्त्र गरेर हाम्रो जुन चाहिँ हाम्रो यो भाषा साहित्य संस्कृतिलाई जुन चाहिँ मार्ने कुचेष्टाहरू भयो, त्यसको अब यसले गर्दाखेरि हामीले बिचमा यस्तो कार्यक्रमहरू हामीले सोनाम ल्होछारहरू गर्न सकिरहेका थिएनौँ। तर अब हामी तामाङ एकता भएको छौँ। तामाङ एकता भएको कारणले गर्दा अब हामीले हाम्रो भाषा साहित्य संस्कृतिलाई हामीले अगाडि बढाउन गइरहेछौँ। यसै कारणले हामी आउने हाम्रो न्यू जेनेरेसनलाई हामी तामाङ हौँ, हाम्रो संस्कृति, हाम्रो संस्कार, रीतिरिवाज चाहिँ यही हो भनेर हामी हाम्रो वेशभूषा यही हो भनेर हामी समस्त तामाङहरूलाई हामीले चिनाउनको निम्ति, बुझाउनको निम्ति हामी एउटा सामूहिक हाम्रो एउटा जुन चाहिँ सोनाम ल्होछार मनाउन गइरहेको छ।
तपाईँहरूको त अगाडि 2 हप्ता अगाडि पनि सोनाम ल्होछार भन्ने सुनेको थिएँ। यो सार्वजनिक रूपमा टाउन हलमै गर्नुको उद्देश्य चाहिँ के हो?
अनि मतलब हाम्रो सोनाम ल्होछार जुन चाहिँ छ सुरुवात गरे भएको चाहिँ 5 तारिकदेखि हो, गाउँ बस्तीमा पनि भइरहेको छ। तर अब कस्तो भन्दाखेरि चाहिँ हामीले एउटा यो गाउँ बस्तीमा भए तापनि हामी हाम्रो युनाइटेड, हाम्रो एकता देखाउनुको निम्ति हामी अखिल भारत तामाङ बौद्ध सङ्घ, Tamang Youth Association, Tamang Development Culture Board अनि हाम्रा तामाङ प्रत्येक थुम थुमका तामाङहरू मिलेर हामीले एउटा टाउन हलमा हामी गर्ने हामीले अब निर्णय लिएको कारणले गर्दाखेरि हामी सबै जग्गातिर हामीले यही यस्तै प्रकारले एउटा सामूहिक एउटा सोनाम ल्होछार मनाउन गइरहेको छ।
तपाईँले तामाङ भाषा जुन षड्यन्त्र गरेर मास्ने काम गरिरहेछ भन्नुभएको छ नि, यो कुन पक्षबाट, सरकार पक्षबाट हो कि या समाजबाट हो के हो?
सरकार पक्ष होइन दुई अब हेर्नु, यो त अब हाम्रो अहिले जुन प्रकारले हाम्रो देश तामाङहरूको देश यम्बु जुन खोसिदियो होइन, र जुन यम्बु खोसिएपछि त्यहाँदेखि यम्बुमा हाम्रो जुन तामाङहरू बस्थ्यो, 12वटा राजा थियो, हाम्रो 12वटा हाम्रो रीतिरिवाज थियो होइन, 12 रिमठिमहरू भन्छौँ, आज पनि त्यही हामीले तामाङहरूले मनाइरहेका छौँ। र आज त्यो यो देश खोसिदिएर आज हामी त्यो देशबाट पलायन भएर हामी यहाँ आउनु पर्यो। यहाँ आउँदा पनि भारत थिएन, त्यति बेला भारत स्वतन्त्र भएको थिएन, त्यहाँदेखि विभिन्न आफ्नो आफ्नो राज सिस्टम थियो र यहाँनिर पनि इस्ट इन्डिया कम्पनीको अधीनमा, ब्रिटिसको अधीनमा यो देश भएको कारण त्यति बेला हामी पनि तामाङहरू आएर यहाँनिर हामीले पनि सङ्घर्ष गरेर त्यो शहीदहरू भयौँ। यो देशलाई हामीले भारत देश बनाउनको निम्ति हामीले पनि त्यसमा हामीले पनि सपोर्ट गऱ्यौँ र आज भारत देश बनिएपछि हामी तामाङले पाउनुपर्ने फेसिलिटिजहरू यो सरकारले हामीलाई दिइरहेको छ। अनि साथसाथमा आजको दिनमा दुःखको घडी पनि आइरहेछ। आज यो देश भारत देशमा आज हाम्रो एक जग्गामा हामीले यो सोनाम ल्होछार मनाइरहेछौँ भने एक जग्गामा हाम्रो कति शहीद भइरहेछ। ती शहीद हुने प्रतिमा हामीले एउटा श्रद्धा गरेर हामीले उहाँहरूको पनि एउटा त्यो जसको प्रतिवाद हामी गर्दैछौँ, जसले जुन प्रकारको एउटा जुन चाहिँ कुचेष्टाहरू गरिरहेछ हाम्रो यो देशलाई अशान्ति बनाउने, त्यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। र यसरी नै आज हामी हाम्रो भारत यस्तो देश छ जसमा विभिन्न जातिको यहाँनिर मान्छेहरू बस्छ र त्यसले आफ्नो भाषा साहित्य संस्कृति बचाउने यहाँनिर र एउटा संवैधानिक एउटा अधिकार दिएको छ र त्यो अधिकारलाई नै हामीले मान्यतामा राख्दै हामीले पनि यो जग्गामा हाम्रो आफ्नो हक र अधिकारको निम्ति हाम्रो भाषा साहित्य संस्कृतिलाई बचाउनको निम्ति नै हामीले यो कार्यक्रमहरू गर्न गइरहेको छौँ।
पहिलोपल्ट हामी सोनाम ल्होछार एक साथमा मनाइरहेछौँ र यसमा हामीसँग धेरैभन्दा धेरै हाम्रो युवाहरूको पार्टिसिपेसन छ, सहभागिता उहाँले जनाइदिनु भएको छ। र सबैभन्दा ठुलो एउटा प्रमुख कुरा के रहेछ भन्दा हामीलाई थाहा लाग्यो र हामी सबै खुसी हुनुपर्ने यो कुरामा कि आजको दिनमा तामाङ युवा सङ्गठन साथै West Bengal Tamang Development Cultural Board साथै अखिल भारतीय तामाङ बौद्ध सङ्घका आशयहरू, मान्यता सङ्घका आशयहरू, भिन्दै भिन्दै गुम्बा कमिटीका आशयनानीहरू र थुम थुमका आशयनानीहरू सबै एक साथ एक मञ्चमा बसेर हामी सोनाम ल्होछार मनाइरहेछौँ।
र यसको लागि सबैलाई धेरै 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 धन्यवाद।
खेती अथवा हामी कृषि र ल्होको अर्थ हुन्छ वर्ग अथवा छार भनेको नयाँ, र यसले गर्दा पछिल्लो वर्ग समाप्त भएर यो नयाँ फेरि ल्हो आउनेलाई हामी ल्होछार भन्ने गर्छौँ। र विशेष गरेर यस सोनाम ल्होछारको यो एउटा शब्दलाई एउटा स्पष्ट पार्नु भने यहाँ के भनिन्छ भने यो जसरी हामी कृषकसँग, कृषिसँग जोडिएको एउटा ल्होछार भएको एउटा पर्व भएको कारणले जसरी कृषकहरूले अस्तिको सालको जति पनि यो अन्नबालीहरू, धान, मकै, कोदो, गहुँ इत्यादि र फापर यो सबै पाकेर हाम्रो ढेकुटीमा थन्काएपछि र जति फेरि नयाँ यो खेती अन्नबाली लाउने जो समय आउँदैन, त्यतिन्जेल यो बिचको यो पिरियडलाई यो एउटा उत्सव मनाउने हाम्रो एउटा उहिलेदेखिको यो एउटा प्रथा रहेछ।
Of the Tamang Development Cultural Board, respected members of the Tamang Cultural Development Board, members of the Tamang Youth Association, respected gurus, other esteemed citizens of Kalimpong and Darjeeling district, and my dear Tamang brothers and sisters. Today here we are gathered to celebrate the Sonam Lhotsar festival. So it is really heartening to see that, you know, it is a continuous history of 2,855 years of festival that we are celebrating here. And this also marks the beginning of a fresh year. So I congratulate the Tamang Development Cultural Board for organizing such a wonderful event and such great participation from the two districts of Kalimpong and Darjeeling. And it is a day to celebrate the roots and culture. We are nothing without our roots and culture, and we ought to celebrate that in a befitting manner. So and the programs that we have had here is in line with that, which is to celebrate that age-old traditions and cultures of the Tamang culture. So I really appreciate that, and I wish everyone a very happy New Year, and wish this New Year will be one of joy and celebration and happiness to all of you. Thank you. God bless you all of you.
2000